सम्पूर्ण आदरणीय भक्तजनहरू, श्रोतागणहरू, हिन्दू धर्ममा आस्थावान सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजदेखि श्री स्वस्थानी परमेश्वरीको कथा प्रारम्भ हुन्छ र माघ 18 गते यसको साङ्गीता हुनेछ र आज प्रारम्भ भएको छ। श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण विधि कस्तो छ भने, कथा पूजापछि त्यसै बेला फुर्सद नभए बेलुका राति भन्ने र सुन्ने गर्न सकिन्छ। कथा व्रती स्त्रीले वा अन्य स्त्रीले भन्नु उचित हुन्छ। कथा भन्नु वा सुन्नुभन्दा पहिले श्री स्वस्थानी व्रत कथाको पुस्तकलाई पनि पूजा गरी नैवेद्यहरू चढाउने, फल चढाई, फुलले हात जोडी विभिन्न मन्त्रहरूद्वारा यसको प्रारम्भको पुष्पाञ्जली र कथा श्रवण गरिसकेपछि अन्तिमको पुष्पाञ्जली श्रवण गर्ने प्रचलन छ। विशेषतः स्वस्थानी व्रत कथाको यो प्रारम्भको पुष्पाञ्जलीको अर्थ के छ भने, ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुद्गण, दिव्य स्तोत्र, अङ्ग, पद, कर्म र उपनिषद सहितका वेदहरूद्वारा स्तुति गरिन्छ, जसलाई सामेत जान्नेहरू गाउँछन्, अर्थात् महिमा बयान गर्छन्, जसलाई योगीहरू ध्यानमा रतन मनद्वारा देख्छन्, जसको अन्त्य आदि समेत देवता र दैत्यहरू पनि जान्न सक्दैनन्, अर्थात् कहिले उत्पन्न भएका र कहिले नाश हुने हुन्, अनभिज्ञ छन्, त्यस्ता देवाधिदेवलाई नमस्कार छ। श्रीखण्ड चन्दनको लेपबाट उज्जवल शरीर भएकी, सेता लुगा लगाएकी, मल्लिक फुलको मालाद्वारा अलङ्कृत, सुन्दर कुण्डलद्वारा चम्किरहेकी, मुक्तावलीबाट शोभायमान भएकी, सम्पूर्ण ज्ञान दिने पुस्तक बोकेकी, रुद्राक्षमाला धारण गरेकी, स्वर्ग, मर्त्य र पाताल तिनै लोककी आमा बोलीकी देवी सरस्वती मेरो मुखरूपी कलममा अनन्त कालसम्म बसुन्, जसको कृपाले नबोल्नेलाई बोल्न सिपालु गराउँछ, हिँड्न नसक्नेलाई पर्वत नाग्ने बनाउँछ, उनै परमानन्द भगवानलाई म नमस्कार गर्छु, जसको कृपाबाट भगवान नारायणको यो कथामा भन्दछु, उनै विशाल तेज भएको भगवान व्यासलाई नमस्कार छ। भगवान श्री कृष्णलाई मानिसहरूमा श्रेष्ठ, अर्जुनलाई, सरस्वती देवीलाई र व्यासलाई पनि नमस्कार गरेर त्यसपछि जयकार गरोस्, अर्थात् कथा भन्ने र सुन्ने गरोस्। हातको फुल पुस्तकमा चढाई ढोगिदिनुपर्छ। कथा भन्नेले मन अन्त नलगाई एक चित्त भई स्पष्ट र ठिक्कको स्वरमा कथा भन्नु र सुन्नेले पनि कथामा नै मन दिई सुन्नुपर्छ। कथा बाँच्न जान्ने, वाचन गर्न जान्ने र सक्ने व्रतीले आफै कथा पनि अरूलाई सुनाए पनि राम्रो हुन्छ। यो कथा वा श्री स्वस्थानी व्रतको यो कथा सकभर सुन्ने, सुन्न नसके घरमा यसको महात्म्य किनेर राख्दा पनि यसको सम्पूर्ण फल प्राप्त हुन्छ भनिएको छ। धन्यवाद, नमस्कार, जय श्री राधे। श्री स्वस्थानी व्रत कथायं नमो नमः। सरस्वती मया दिष्टा बिना पुस्तक धारणी हंसवाहन समायुक्ता विद्यादान करोतु मे। नमस्करोमि। अथ प्रथम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारमा पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि सहस्र दल हजार पात भएको कमल निस्क्यो। त्यस कमलका केशहरूबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलको नाल देखे। त्यही कमलको नाल समाति माथि गए। ब्रह्मालाई देखे र ती ब्राह्मणलाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भई मधु र कैटभ दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलैमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोषमय वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु कैटभले अहंकार गरी भने, हे विष्णु, युद्धमा तँलाई हामीले जित्यौं, त के वरदान देलास? तेरो इच्छा भए हामीसँग माग। यस्ता मधु कैटभका वचन सुनि विष्णुले हुन्छ, म वर त माग्छु, बाचा गर भन्दा मधु कैटभ दैत्यले तैले मागेको हामी अवश्य दिनेछौँ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरूमा के वर मागौँ, तिमी दुवै मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार भन्दा हुन्छ भनी विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारिदिनु भयो। तिनै दैत्यको बोसो शीत कालमा तुषारोले पानी जमे झैँ समुद्रका जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिलो 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवलोक, स्वलोक, महालोक, जनलोक, तपलोक, सत्यलोक, यति स्वर्गका अतल, वितल, सुतल, तलातल, महाताल, रसातल, पाताल यी सात सृष्टि गरी सात द्वीप सृष्टि गरे। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मद्वीप, शाल्मलीद्वीप, कुशलद्वीप, कौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। जम्बुद्वीप भन्दा दोब्बर ठुलो प्लक्षद्वीप छ। प्लक्षद्वीप भन्दा दोब्बर ठुलो शाल्मद्वीप छ। यस्तै तरहले दोब्बर दोब्बर ठुला द्वीप छन्। अब फेरि सात समुद्र सृष्टि गरे। क्षारोद समुद्र, इक्षुर सोत समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोल समुद्र, दुधोद समुद्र भयो। समुद्र पनि यस्तै हुन्, ऊभन्दा ऊ दोब्बर छन्। एक द्वीपलाई एक समूहले बेरेको छ, जहाँ जामुनाको रुख हुनाले यसको जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई क्षार समुद्रले अर्थात् नुनिलो पानी भरिएको समुद्रले बेरेको छ। यहाँ मुख्य बद्रीनारायण देवता आग्निग्रह नाउँका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजनको छ। 4 कोसको 1 योजन हुन्छ। दोस्रोमा पाखरीको रुख हुनाले प्लक्षद्वीपको नाम रह्यो। यस प्लक्षद्वीपलाई इक्षु रसोद अर्थात् उखुका रसका समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य अग्नि देवता इध्मजिह्व नाउँका राजा छन्। यो प्लक्षद्वीपको वरिपरि फेरि फेरो 2 लाख योजनको छ। तेस्रो सिमलको रुख हुनाले शाल्मली द्वीप नाउँ रह्यो। यस शाल्मली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य गरुड देवता यज्ञबाहु नाउँका सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य गरुड देवता यज्ञबाहु नाउँका राजा छन्। यो शाल्मली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथो कुशको बोट हुनाले कुशद्वीप भन्ने नाउँ रह्यो। यस कुशलद्वीपलाई घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरि बेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै छन् र हिरण्यरेता नाउँ भएका राजा छन्। यस कुशद्वीपका वरिपरिको फेरो 8 लाख योजनको छ। पाँचौँमा कौञ्च नाउँ गरेको पर्वत हुनाले कौञ्चद्वीप नाउँ रहन गयो। यस कौञ्चद्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरि बेरेको छ। यहाँ जल देवता कृतपृष्ठ नाउँ भएका राजा छन्। यो क्रौञ्चद्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। छैटौँमा शाक वृक्ष हुनाले शाकद्वीप भन्ने नाउँ रह्यो।
यस शाकद्वीपलाई दधिमण्डोल समुद्र अर्थात् दहीको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य वायु देवता वेदातिथि नाम गरेका राजा छन्। यो शाकद्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौंमा कमलको बोट हुनाले पुष्कर द्वीप नाम रहन गयो। यस पुष्कर द्वीपलाई शुद्धोत समुद्र अर्थात् अति मिठो जलको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य देवता ब्रह्मा विधिहोत्र नामका राजा छन्। यो पुष्कर द्वीपका वरिपरिको घेरा 64 लाख योजनको छ। अब फेरि यसै जम्बुद्वीपका उत्तरतिर सुमेरु पर्वत सृष्टि गर्नुभयो। सुमेरु पर्वतको चार दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरुका पूर्वतिर जठर देवकूट, सुमेरुका दक्षिणतिर कैलाश र करबे, सुमेरुका पश्चिमतिर पवन र पारियात्र, सुमेरुका उत्तरतिर त्रिशृङ्ग र मकर, सुमेरुका वरिपरि 20 पर्वत सृष्टि गर्नुभयो। कुरुङ, कुरर, कुसुम्ब, बैंक, त्रिकोण, शिशिर, पतङ्ग, रुचक, निषद, सिनी, पास, कपिल, शङ्ख, बदुर्य, जारुदी, हंस, ऋषभ, नाग, कालञ्जर, नारद भए। अब उता उतितिरका हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरिएका हजारौं पर्वत, नदी, खोला, नाला सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी ब्रह्माजीले श्री महादेवको तपस्या गर्न लाग्नुभयो। महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भए, वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाई कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरकना कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरकना कोटी कोटी नमस्कार। हे ईश्वर, तपाईको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला? तपाईको प्रसादले 14 भुवन पर्वत सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सको, यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सुरज्येष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत जानुभयो। ब्रह्माले सुमेरु पर्वत गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशा अमरावती, अग्निकोणमा शुद्धोवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान्य कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए भने स्कन्द कुमारजी भन्नुहुन्छ कि अगस्त्य मुनि, यो पहिला अध्याय जसले माघमा बन्ला अथवा सुन्ला त्यसलाई शौर्यता, धैर्यता, गम्भीरता, मित्रता मिल्नेछ। इति स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे कथायं मधुकैटभ भवदाति सृष्टि कथनं नाम प्रथम अध्याय। हरे नमः। ॐ उपनयन्तु मङ्गलवः सकल जगन मङ्गलालयः श्रीमन्दिनकर किरण निबोधित नवनलिनदल निभेद चेना कृष्ण काले प्रसन्तो प्रजन्या पृथिवी सस्यशालिनी देशोऽयं स्ववरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिना सन्तु पुत्रेणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती च त्रेतानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्ड मण्डित कडा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम जय श्री स्वस्थानी माता की जय।